All right guys, यो एउटा तलै छ यस चाहिँ क्या खतरा रियलमा। अल राइट, अब चाहिँ त्यहाँ सुक्छ पक्क। वाउ, अत्याधिक मात्रामा ठ्याक्कै ट्रेनकै call. Guys, welcome back to our YouTube channel. This is me, Sanjay. यो चाहिँ चेरी फ्लावर अहिले एकदमै बबाल तरिकाले फुलिरहेको छ होइन। कोरिया र जापानमा चाहिँ सायद एउटै सिजन हुन्छ। अनि अहिले चाहिँ म दक्षिण कोरियामा छु। लगत्तै चाइनासँग पनि सेम सिजन छ।
मैले हात बसिरहेको छु होइन, हात बसिरहेको छु। अनि अहिले मेरो फोकस त्यतातिर छ। मिर्याङ जान्छ त्यो त।
टिकस काटौँ त। टिकस
काट्न पर्यो ल।
टिकस चाहिँ एकैजनालाई काट्ने हो कि मेसिनबाट त एउटा मात्रै आउँछ
ल ल उतै उतातिर गएर बस, पल्लो सिँढीतिर।
हजुर हुन्छ, हामी उता काट्छौँ नि त।
टिकस होइन? मतलब के सबैजनाले काट्ने एउटै उसमा काट्ने?
होइन, एउटाले काट्दै एउटाले काटेपछि भइहाल्छ कि, त्यसरी नगरेन। ल काट्दियो, काट्दिउ भाइ, मेरो नि काट्दिउ।
मेसिनमा चाहिँ एउटा मात्रै आउँछ क्या, भेन्डिङबाट चाहिँ धेरै नै आउँछ होला। अब आइडिया नै
होइन, भेन्डिङबाट नि आउँछ त्यहाँ, नम्बर अफ पर्सन बढाएपछि हुन्छ कि।
मैले बढाउनु लाग्यो, मिल्दै मिल्दैन। म त यहीँबाट काट्छु।
इङ्ग्लिस
इस यहाँ कुनै गर्ने नि, यहाँ के अरे जाने छाङवन।
कहाँ जाने हो? छाउन हो यो छ।
मैले अस्ति गरेको त्यही वहाँ गएर के अरे म्याङ चाहिँ सेलेक्ट गर्छु भन्नु क्या, त्यही भएर मिस्टेक भएर रहेछ क्या त्यहाँ।
त्यो पहिले
यो चाहिँ अहिले 3 नम्बरबाट चाहिँ छुनछुन जाने ट्रेनको लागि प्रस्थान गर्दैछु। छुनछुनबाट चाहिँ हामी फेरि सर्लक्क झरेर अनि चेरी फ्लावर भएको ठाउँतिर जानेछौँ। ल हाम्रो बान आइसक्यो। बान भन्छ यसलाई।
कति नम्बर रे?
जम्मा दुईवटा बक्स छ यहाँ, दुईवटा बक्समा एउटा बक्स हाम्रो पऱ्यो,
उता त आउँदाखेरि पनि ट्रेन धेरै छैन नि।
दुईमा हाम्रो, एकमा हो। कति नम्बर हो गाडी? 1 को 16, 16 नम्बर चाहिँ मेरो seat number.
गर्नुपर्ने
Welcome to Changwon. छाङमनमा चाहिँ रुखपात पनि हरियो भइसकेको छ। I think cherry flower is over होइन, सायद चेरी फ्लावर चाहिँ छैन जस्तो छ, किनकि ग्रिन भइसकेछ। एनिवे एक दिन चाहिँ पर्ने हुन्छ। यहाँसम्म आइसकेपछि हाम्रो यो चाहिँ घुम्नै पर्ने कर्तव्य हो। हिँडेर जाने हो,
पाँचजनालाई लग्छ,
लगिहाल्छ नि।
हिँडेर जान्छ कहाँ?
अन्त भन्नु न त्यो जिने के कोच छुट्छ के,
के छुट्छ अरे?
फत कोच छुट्छ के, फत कोच छुट्छ के जिनेको।
कति भन्नु सोध्ने?
पाँचजना
जिने खासमा
पाँचजना छ भन्नु, पाँचजनै भन्नु, पाँचजनाले।
안녕하세요. 진해 벚꽃 가면 얼마예요?
हो?
진해 벚꽃.
요금대로 가요.
그래요? 얼마 시간 얼마 걸려요?
어?
시간 얼마 걸려요?
시간 한 30,
30분?
20분에서 30.
5명 탈 수 있어요?
어?
थाहा छ म्याम?
थाहा छैन म।
म थियो
के भन्छ?
पाँचजना हुन्न रे, पाँचजना हुन्न रे क्या।
ल 10
30 मिनट लाग्छ भन्छ त्यहाँबाट त। 30 मिनट त ट्याक्सी त धेरै लान्छ त।
ए
गरिबी पडकास्टमा ट्याक्सी चढ्ने कुरा नगरौँ।
आउँदैछ ल दाइ, ल 108।
यहीबाट हो
होइन 108 होइन हौ।
त्यो म यादै गरेन, कोही कराएर।
कार्डै लिएन यार फेरि बसको।
त्यस्तो है।
जिने जिन्याङ नै जिने।
अहिले दुईवटा खाएको थियो, एउटा जिन्रे एउटा जिने खाएको थियो भने
भाडा कति हो रे?
अहिले त कन्ट्र्याक्ट भन्छ नि त माथि।
सानो न
200 दाम भयो। त्यो के अरे त्यो छ नि त अर्को त्यो डिब्बा के
भन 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 नलजाउ के भन।
108मा चढ्यो भने फेरि चेन्ज गर्ने भन्नुभयो कि।
हो डाइरेक्ट वाला हेर, डाइरेक्ट वाला यार।
कुन डिब्बा हो?
यहाँ पैसा निकाल्छु कि
कहाँबाट चेन्ज गर्नुपर्छ?
के डिब्बा भने के
अनि अर्को नर्मल डाइरेक्ट वाला
बोल्दैन यार।
बोलो न यार, बोलो कुछ।
यहाँ म पैसा निकाल्दैछु कि
पैसा किन्छ कार्ड भएन।
कार्ड निकाल्दैछु कि
डाइरेक्ट ट्रेन है।
यही हो,
होइन होइन, 113 हो।
त्यो होइन यो
म त चढ्दिनँ हो, बालै भएन मलाई त।
जान्छ जाम।
जान्छ
लान्छ नि। ल 108 नम्बरको बस आयो साथी, ल चढौँ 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 चढौँ। हाम्रो यहाँ ट्राभलिङ टु बस
यो टच हुँदैन के कार्डबाट देऊ, दुईटाको देऊ है।
हुँदैन। यो ठुम्याङ 해주세요.
카드를 단속 감축입니다.
됐어요?
이미 처리된 카드입니다. 카드를 대어 주십시오. 단속 감축입니다.
बस्ने होला नि त।
हामी यहीँबाट रहेछ।
अलराइट, यो चाहिँ जिने स्टेसन अनि जिनेमा आइपुग्यो।
ए अगाडि आउनु
सो चेरी फ्लावर यहाँ चाहिँ गणना भइरहेछ। म भने तातो पानी पिइरहेको छु किनकि मेरो चाहिँ घाँटी अलिक समस्या भएको कारणले गर्दाखेरि
यहाँ फेस्टिभल
फर एभर म चाहिँ तातो पानी पिउने गर्छु गाइस। लुक एट that होइन। आज चाहिँ यहाँ बबालै फेस्टिभल चल्दैछ। अल राइट, अहिले चाहिँ यहाँनिर फेस्टिभल, फुड फेस्टिभल रहेछ। यहाँनिर फुड मार्केटमा आइपुग्यो। विभिन्न फुडहरू चाहिँ ट्राई गरिन्छ, आज टेस्ट गरिन्छ। Rem sir, what you want to try?
मुसा देखेँ मैले त त्यहाँ, मुसा खानुपर्छ क्या हो।
मुसा तपाईँ खान चाहनुहुन्छ?
यहाँ के रहेछ फेरि? ए यहाँ फेरि लोटो रहेछ केटा।
यहाँ चाहिँ एट्र्याक्सन यता होस् भनेर मैले चाहिँ त्यो हरकत गरेँ हो क्या होइन। इभन हामी पनि यहाँनिर भाग लिन आएका छौँ।
अनि हामी गुरुदेव टिपल गएको कि केमा आएको?
माथि हो कि माथि डाँडामा जाने हो?
माथि जाने मैले अघि भनेको नि,
ए अहिले जाने माथि हो। हिँड्दै जाँदा पनि हुँदो रहेछ है, सिँढीबाट हिँड्दै जान पनि मिल्दो रहेछ क्या, हिँड्दै जान पनि मिल्दो रहेछ क्या सिँढीबाट।
मिल्छ नि ट्राई गरेँ मैले त। हो, माथि जाने हो क्या, माथि जाने हो नि त्यहाँ हो त्यहाँ।
अहिले जानुपर्छ। कार्डले पनि चल्छ होला
पिङ्क कलर कस्तो हुन्छ Rem sir?
Pink ठिकै हुन्छ।
Look at this, कस्तो देखाएको छ मलाई? हजुर रेम सर
पिङ्क त अब खै पिङ्क त अलि नसोला।
भएन? वा म यो खान चाहन्छु रेम सर।
यो के भन्छन् यसलाई?
बटारे भन्छ हाम्रोमा चाहिँ बटारे भन्छ यसलाई, यहाँ चाहिँ के भन्छ थाहा भएन। ल नरिवलको पानी रहेछ यहाँ,
दाइ मलाई अड्का दाइ मलाई क्यामेरा लिनु दाइ भ्लगमा, दाइ मलाई नि भ्लगमा लिनु दाइ, दाइ मलाई भ्लगमा लिनु न, दाइ मलाई भ्लगमा लिनु न,
लिइरहेको छु त भाइ यार, कति लिने यार तिमीलाई यार?
आइरहेको छु के यार।
के यार अति नगर न यार, ल्याङ नगर न यार।
दाइ म आएको छु दाइ, मलाई भ्लगमा लिनु मलाई।
आछ यार, आछ आछ,
अर्को भ्लग खै, अर्को भ्लग खै, मलाई लिनु न भ्लगमा।
सबै आइरहेछ क्या।
दाइ कहिले आउँछ हजुर भिडियो?
छत्र दाइ के खान चाहनुहुन्छ तपाईँ फुड फेस्टिभलमा?
हेलो हेलो, फेस्टिभलमा मान्छे मुसाको मासु खाने भने सुई भन्नु।
हो ल ठिक छ, अहिले मुसा हान्नुपर्छ एकछिन। ल यहाँ organic honey 100% 200% original, तपाईँ पनि किन्न सक्नुहुन्छ।
It is very very nice.
लग्ने हो,
मह good con. Oh, thank you very much. Try good quality. Try गर्ने हो, समाधान त रेमसरी हो।
अर्ग्यानिक हो।
एकदम। Let's try है त।
हामी ट्राई गर्नु पाएन दिन्न है, माछा मार्नु नि
कस्तो छ?
है।
चटक छ, चटक
हेरौँ त कस्तो
दामी छ यार।
कतिको हो त यो?
रहेछ, हुन्छ रहेछ दाइ।
तर दाम चाहिँ लेखेको छैन, चेरी ब्लुजम भनिरहेछ यो चाहिँ। यहाँ चाहिँ तिमीलाई ट्राई उ गर्न दिँदैन नि, ट्राई गर्न दिँदैन नि।
हाम्रो टाउनमा नयाँ भ्लगर आउनुभएको छ डेन्टल दाइ, भएको सब्सक्राइब गरिदिनु होला।
जाउँ उता अगाडि नै
रक्सीको फेरि ड्रमै राखेर रहेछ यहाँनिर यार। हो रम सिटामोल सितन पनि छ।
दाइ सितन अनि सितन के
सितन पनि छ। ऊ ट्राई गरिरहेछ त
मागौँ न ट्राई तर दाइ।
भयो। फेस्टिभलको रौनक चलिरहेछ यहाँ। कति यति धेरै मान्छे छ र पनि क्वाइट छ क्या होइन। It's a system, it's called the system.
खै यहाँ भपु भपु बजेको छैन, भपु भपु बज्नु पर्ने हो।
भम्पु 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 को हो र?
दाइ आइसक्रिम बेच्दैन
आइसक्रिम बेच्दैन हो यहाँ त।
माथि जाने रहेछ फेरि, पहिला माथि पछि घुम्ने रहेछ।
किन?
त्यही
होइन, यहाँ घुमाएर सिधेर जान्छ, माथि जाने हो।
त्यो भएर
के खाने पनि होला नि यहाँ, भोक लागेछ त। गाडीमा ट्राभल गर्दा त भोक लाग्छ त हौ। मलाई चाहिँ भोक लागेछ। त्यो
यो उता गएर अहिले पछि आउँला के, केही खाने ओर्ने भएदेखि माथितिर गएर होइन लास्टतिर आएर खाइ खाऊँ।
माथि ल जाउँ न त, ल जाउँ। वा वारस ल यहाँ चाहिँ अल राइट। अब चाहिँ त्यहाँनिर माथि उक्लेर जाने भन्ने हाम्रो टार्गेट छ। साथीहरू कहाँ गइसक्यो थाहा छैन, तर अब माथि जानुपर्छ। ल कस्तो दामी रहेछ माथि जाने यो सानो मिनी मेट्रो यहाँबाट चल्दो रहेछ।
अनि यहाँ राम्रो निकाल्नु है।
यो चढ्नु थियो नि त हामी त, यो चढ्नु थियो नि, हामी नचढ्ने हो।
चढ्नलाई त्यहाँ त्यत्रो लाइन छ।
कति पनि छैन त्यो लाइन त, कति पनि होइन।
पिसाजी।
के को फिसा हो, जति बेला फिसा यार।
आइफोन बिग्रेन
मेरोमा त्यसै नै फोटो आउँछ कि
किन फोटो आउँछ त हौ भाइ यार, देखेनौ यहाँ आइफोन चलाउने मान्छे यार।
आउँछ त फोटो। फेस्टिभल चाहिँ एभ्री इयर हुन्छ यो फुल फुल्ने बेलामा। चैन गरेर चट्ट लाएर
अगाडि बढ्दैन त है।
फुटो दाजु त भेटिके बडे भन्ने।
हो त नि यहाँ
चन्द्रगिरी हिल्स जाँदैछौँ हामी। भोक लागेको छ त, भोक लागेको छ त मलाई त बबाल।
जङ्गलमा चरा मार्न गएको।
होइन नि त्यो सर्टकट बाटो हो नि। यो पनि फुल्न लागेको रहेछ। के हो यो, काब्रो होइन होइन? छुक्जेको पुरै ठुलो साउन्ड पोल्युसन आइरहेछ। के भनेको यो तपाईँलाई थाहा छ? मलाई नै आउँछ यस्तो बोल्न त।
के
यस्तो यिनीहरू बोले जस्तो, तर यिनीहरू नभएको बेला बोलिदिन्छु म। कस्तो दामी रहेछ क्या। यो ट्रेन चाहिँ कहाँसम्म आउँदो रहेछ? यहीँसम्म आउँदो रहेछ है। यहाँबाट फेरि झर्दो रहेछ क्या। बच्चाहरूलाई मात्रै रहेछ यो। राम्रो रमाइलो। यो चाहिँ मेन पोइन्ट हो। माथि पनि जान मिल्दो रहेछ नि त। केपी ओलीको के अरे भ्यू टावर जस्तै रहेछ यो। विज्ञापनमा चाहिँ क्या खतरा, रियलमा चाहिँ जुत्रा, तरै पनि केही छैन, यत्तिकै not bad, ठिकै छ।
के छ हौ साथी खबर? राम्रै छ नि होइन? फोटो खिचाउने है अब त, हेर्दा हेर्दै फोटो खिचाउने होला।
यहाँ त ऊ नै छैन त, फुलहरूको त यहाँ रहेनछ नि, तलै रहेछ नि।
यस्तो के ए पढिदियो
तलै छ रौनक। ल खिचायो खिचायो।
감사합니다.
घुँडा टेकेर अब। हो त्यस्तो। यस
आउनु हजुर पनि, हजुर तिनजना पछाडि उभिने, हामी मिङ्क गर्ने होइन।
हो, त्यो पनि हुन्छ।
भयो भयो,
तिनजना आउने आउनु
म आउने त हो तर
मान्छे छँदै थिएन यार, अहिले भिड भयो यार यहाँ।
हामी आएर हो क्या भयो दाइ। ल ठ्याक्क खिचिदिनु त,
ल मैले खिचिदिउँ त क्यामेराबाट। आज त एउटा फोटो हानेको छैन यार।
निकाल्नु न हामी।
अल राइट गाइज, यो एउटा खटारोले फोटो खिच्ने प्रयास गरियो। त्यसपछिबाट हामी भने यो भ्यू टावर चढ्दैछौँ। सो भ्यू टावरमा माथि गएर अवलोकन गरौँ कस्तो देखिन्छ यो सहर र संसार, गिड्डै गिड्डको संसार ए सहर हो कि र। वा यहाँबाट दामी देखिने रहेछ यार। यो लोकेसन चाहिँ दामी छ है बरु, सुपर। खै टावरमाथि टावर रहेछ त। तल देखिएका यी सहरहरू ल यहाँभन्दा अरू ठाउँ बेस्ट बेटर ठाउँहरू पनि रहेछ, तर चेरी फ्लावर एभ्रिवेयर। आमामा सबै वाइटिङ। यो अर्को अरू अरू ठाउँ नै दामी रहेछ फेरि यहाँभन्दा पनि। यो पनि not bad. Such a beautiful place. आमा यो हो नि त चाहिँ नयाँ के भन्छ, नयाँ नयाँ बसोबास गरेको मान्छेलाई के भन्छ ठाउँलाई, न्यु रेसिडेन्सी, न्यु रेसिडेन्टल भन्छ होइन, न्यु रेसिडेन्सियल एरिया। यो चाहिँ अलमोस्ट सबै मान्छेहरूको बसोबास बस्ती। अवलोकनकै क्रममा यहाँ फोटो भिडियो खिच्ने व्यक्तित्वहरू पनि देख्न सक्नुहुन्छ एज वेल।
अन्त आएर खाइदियो हुन्छ भनेर
हालेलाई कस्तो राम्रो राउन्डिङ बनाएर चाहिँ क्या फेरि चोक चाहिँ अझ कन्सर्ट हुँदो रहेछ त्यहाँनिर होइन, सेटअपहरू हुँदैछ।
बस्ने हो।
औ राधा तेरी भनेर त्यहाँ गीत गाउँछ भरे। वेदर is not good, तरै पनि हामी घुम्न विवश छौँ। कसो विक्रम सर?
हजुर सर, हेर्नुहोस् सर, त्यहाँ बिल्कुल तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ चङ्गा उठाएर हेर्नुहोस् सर।
चङ्गा उडिरहेछ। यो चङ्गा हो कि बेलुन हो?
जुम गरेर त्यसलाई कैद गर्नुहोस्।
बेलुन उडिरहेछ। यो चाहिँ यो प्रान्तको राजाले प्रयोग गरेको चिजहरू रहेछ।
पहिलाको
यो इतिहासको पङ्खा यस्तो, मुकुट यस्तो, त्यो चाहिँ माथिकै मुकुटै होला, डाल होला टाउकोमा लगाउने।
यो राजाको यस्तो रहेछ, पङ्खा पनि रहेछ, फोन पनि यस्तो रहेछ पहिला।
घडी उ त्यो के हो थाहा तपाईँलाई थाहा छ? उ त्यो लामो
यो दुर्बिन हेर्नेवाला हो कि
दूरबिन हो, चाबी होइन।
यो लामो होइन नि त, माथिबाट यो
पङ्खा त्यो, टेलिफोन, पानी तताउने कितली, टर्च लाइट, ऐना, माइक, पैसा राख्ने कन्तुर।
पङ्खा त्यो लाइट। यो माइक चाहिँ इन्डियामा पनि
माइक होइन यो त, उ त रेडियो हो, के अरे प्लेयर हो, क्यासेट प्लेयर, सिडी प्लेयर होइन यो।
रेडियो भने बज्छ क्या त्यो।
ए सिडी पनि छ, खत्रै छ इतिहासहरू सबै। यहाँको रानीले प्रयोग गर्ने वाचङदे डिजाइनिङ टेबल खत्रै रहेछ यार। ल यहाँ प्रयोग गर्ने कन्तुर, पैसा राख्ने, सरसामान राख्ने,
चस्मा पनि रहेछ, हेर्नु न त्यहाँ।
पित्तलको रहेछ यो चम्चा है। त्यति बेला चलाउने निकै ऐतिहासिक पुरानो भाँडा रहेछ यो। यो चाहिँ तामा त तामा, के हो यो?
हेर्नु न चस्मा कस्तो रहेछ।
चस्मा क्या दामी रहेछ है, दामी। चस्माको खोल पनि छ।
बुद्धिस्ट रहेछ, मन्त्र पनि छ। भात पकाउने भाँडो, पन्यु, भात पकाउने पन्यु, पन्यु त उस्तै रहेछ, ताप्के पनि रहेछ, आइरन ए टु जेड रहेछ यहाँ त।
हेर्नु न, यहाँ 1960मा यस्तो रहेछ।
1960मा है यत्तिकै विकास रहेछ है। त्यही त होइन, पहिल्यै विकास थियो अरे कि कोरिया, पछि लडाइँ भएर सबै उयो भएको अरे कि वास्तवमा भन्ने भने 1970मा त्यहाँ त्यत्रो भइसकेको रहेछ। होइन, 1980, 1980मा टाट पल्टेर रहेछ, हेर्नु न है, देख्नुभयो? 1983तिर त्यस्तो रहेछ। इस, यो चाहिँ सहरी त्यो
1906मा हेर्नु त यस्तो रहेछ राजाहरूको।
त्यही त सहरी विकासको डिजाइनिङ है।
त्यस्तै बनाएको।
त्यही त। अल राइट, हाम्रो चाहिँ खानपिन सुरु भयो। अब चुवाचे सुरुवातबाट हाम्रो चाहिँ अब सुरु हुन्छ। नाक्चे बिबिम्बाप एउटा चाहिँ अर्डर गरिएको छ। यो चाहिँ नाक्चे बिबिम्बाप आयो हाम्रो।
खुर्सानी छैन।
माग्नु न
फेरि।
फर्स्ट टाइम भन्छ क्या, फेरि यहाँ भिडियोमा रेकर्ड भयो फेरि यार।
त्यो बोलाएको त
के बस्ने गइसक्यो छिसिना ल्याएको।
यताबाट होला।
तातो पानी। अल राइट, छुक्चे फतको छुक्चेमा आइपुग्यो। यो चाहिँ निकै पपुलर छ छुक्चे फतको। वाउ, यो हो नि त, सिङ्गी हो। यो चाहिँ ट्रेन लाइनमा यसरी बनाएको रहेछ फोटो खिच्ने ठाउँ। वाउ, धेरै धेरै दामी यार।
फिर में तुम आई गए।
अच्छा ल ल फोटो खिचौँ फोटो, ल ट्रेनमा जाउँ ल। अहिले चाहिँ यहाँ यस्तो फोटोग्राफको रौनक चलिरहेछ। यहाँ कोरियामा भएका यी सबै मानिसहरू यहाँ उर्लिएका छन् फोटो खिच्नको लागि। जे होस्, जिनियङको यो पुरानो ट्रेल रेलवे स्टेसनको बिहाइन्ड the back अहिले चाहिँ यस्तो खुलेको छ मौसम अत्याधिक मात्रामा, साह्रै राम्रो छ। बुढो पनि भेटियो, ठाउँ पनि भेटियो नि त।
एकदम रमाइलो भयो, खोजेको ठाउँ भेटियो।
सुन्न सुगन्ध भयो, घर पनि टाइममा जाने भयो,
अब घरै पुऱ्याइदिने ड्राइभर पनि भेट्यो।
भेटियो। त्यही त, यी मुगुवा रेल, यो चाहिँ के भन्छ ट्रेन टु बुसानको मुगुवा यहीँ छ। विक्रम कहाँ गयो फेरि क्यामेरा बोकेर यार। ल ट्रेन टु बुसानको ट्रेन यही नै हो। त्यो टोयलेट पनि ठ्याक्कै ट्रेनकै कलरको राखेको रहेछ क्या फेरि टेम सर, टोयलेट पनि ट्रेनकै कलरको राखेको रहेछ क्या, हेर्नु न। ल यो रहेछ ट्रेनको। अल राइट, अहिले चाहिँ फत्को हेरेर अब रिटर्न टु ब्याक होम।
म चाहिँ छु यतातिर, अनि क्यामेराबाट रेकर्ड गरेको र मोबाइलबाट रेकर्ड गरेको चाहिँ how's the difference in between camera video and then mobile video भनेर कम्पेयर गर्नको लागि खोजेको। यद्यपि दुईवटैबाट सायद बेटर आएको होला। अलराइट, अहिले चाहिँ हामीहरूको यात्रा टुङ्गिएको छ। हामी चाहिँ ट्याक्सीबाट पुनः आफ्नो कुटी यानि कि गन्तव्य यानि कि हाम्रो बसोबास गर्ने ठाउँतिर गइरहेका छौँ।
약 700m 앞 진해구청 방면 우회전하세요.
हाम्रो चाहिँ प्राइभेट ट्याक्सीबाट हामीले बुकिङ गरेर अहिले लगभग नेपाली रुपियाँ 60,000 भनौँ न 6,000 रुपियाँको ट्याक्सी चाहिँ भाडा चाहिँ हामीले चाहिँ तिरेर हामी चाहिँ जाँदैछौँ।
전방에 연속으로 과속 방지턱이 있습니다.
घन्टौँ लाग्ने यो बाटोमा यो अङ्कलसँग चाहिँ कुराकानी बात मिलाएर चाहिँ हामी यहाँ जाइरहेका छौँ। So thank you for watching. See you guys in the next video. नमस्कार।